स्मार्ट सिटी। ल ल बाजे आयो, बाजे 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 बाजे।
Hey, this is RR Garden, Terhathum. Just we arrived here and then just we are going to finish visit to this place. We are moving. हो त नि, गुफा पोखरी ठ्याक्कै। अब चाहिँ त्यस्तो गुफा पोखरीसम्मको यात्रामा अहिले हामी हिलेमा आएर चाहिँ यो टिचर्स रिभोल्युसन भनौँ कि मुभमेन्ट के भनौँ हौ, मुभमेन्ट कोसमा चाहिँ अहिले स्कुल बन्द भएर हामी चाहिँ यात्राको क्रममा अहिले हाम्रो गुफा पोखरीसम्मको यात्रा हो।
स्कुल छुट्टीको अवसरमा ल मुभमेन्ट हो नि।
अनि यहाँनिर पाँचथर र धनकुटा राजारानीदेखिको यात्रा हिलेमा आएर चाहिँ हामी यहाँनिर खाना खान लागिरहेको छौँ। हाम्रो म चाहिँ यता छु
मैले त झुन्डिरहेको देखाउनु हो।
ल, यो छोटो मेमोरी है। यो अब भ्लग त के भनौँ, हामी प्रोफेसनल भ्लगर त होइन, एज अ मेमोरी चाहिँ म भिडियो क्याप्चर गर्ने गर्छु। सो आजको मेमोरी चाहिँ मैले कैद गरेँ यहाँनिर। हाम्रो खाना पनि आयो होइन विष्णु सर?
ल म सुरु गर्दैछु ल उद्घाटन।
चिकन लु त, लु लु त। ओके ल, अब खाना खाएर हामी लाग्नेछौँ यता यहाँ हिलेमा।
पानी र
यस्तो छ है।
ल अहिले यो चाहिँ हिले
म चाहिँ यति राखेर खिचिदिँदैछु। ल हाम्रो टुर गुफा पोखरी ए राजारानी पाटीगाउँ मोरङ पाँचथर धनकुटा भर्सेस गुफा पोखरी तेह्रथुमसम्मको हुँदैछ दाजुभाइको यात्रा।
टुर यात्रा ल
हामी अहिले तत्काल चाहिँ हिलेमा छौँ, धनकुटाको हिलेमा
हिले। अबको यात्रा चाहिँ हाम्रो गुफा पोखरीको सिधै
सुरु। अब हामी खाना ब्रेकपछि अब हिँड्न लाग्यौँ है।
हो। खानापछि अब हामी चाहिँ लाग्छौँ अब गुफा पोखरी, त्यस पछाडि हामी तिनजुरे फर्किने क्रममा।
ल हामी हिलेदेखि हामी गुफा पोखरी सुरु गऱ्यौँ यात्रामा।
म त कन्फ्युज भयो।
ल हाम्रो यहाँ तुम्बा चोक हुँदै हामी लाग्यौँ गुफा पोखरीको बाटो। देवी सर ड्राइभिङमा हुनुहुन्छ, म यहाँ क्यामेराम्यानमा छु। हिले बजार है, ल यो चाहिँ हिले बजार बिच हिले बजारको मध्य भागमा आइपुगेको छौँ हामी। बजार क्षेत्र। हाम्रो देवी सरको ड्राइभिङ स्किल चाहिँ बवाल हो क्या। यो चाहिँ भाइरल ट्री थियो क्या अस्ति, यो यसमा फुल एकदम गुराँसको सेतो फुल पुरै के अरे यो चाहिँ पछाडि क्यामराम्यान, I am the cameraman. पछाडि हाम्रो लोकेसन छोड्दै छोड्दै है हामी ठ्याक्क माउन्ट होराइजन होटल रिसोर्टको कुनतिर छौँ, ठ्याक्क देखिएको रहेछ नि त ठ्याक्क।
भयो।
ल दाइ छौँ हामी। हाम्रो पनि यो च्यानल छ, युट्युब च्यानल।
त्यो चाहिँ नभनौँ, तर हाम्रो बबाल यात्रा गइरहेको छ। पोखरीसम्मको यात्रा हो।
भनेको यस्तो
त्यति हो। अब अगाडि
बरु भएन भने भोलि तलतिर बस्नुपर्छ क्या, तराईतिर।
ए स्ट्रिट जाउँ भनेको।
है तराईतिर घुम्नुपर्छ बरु त।
हजुर, ए तराईमा त घुम्नु सकिँदैन हौ गर्मीले।
अँ गर्मी त लास्ट रहेछ है, लास्ट चाहिँ लास्ट छ।
म त सक्दिनँ, यो साह्रै गर्मी हुन्छ क्या।
यो चाहिँ सिधुवा बजार
यहाँ तल किन यहीँबाट जान्छ, कहाँबाट पो जान्छ, खतर जान्छ नि त तल।
अलि माथि।
सिधुवा बजारमा काउलीको स्ट्याचु है यो। स्थानीय उत्पादनसँग जोडिएको सब्जीको प्रतीक। अलिक साइड लाएर
साइड लाएर कुदाउनु हो, साइड लाएर
पुरै रोडै मेरो गऱ्यो होइन।
समाएको थियो भने
यहाँ धेरै त्यस्तै देखिन्छ। यस्तो बेला चाहिँ फुत्तै आउँछ है मान्छे माथि माथि।
दायाँ बायाँ दायाँ बायाँ यता हेर्छ
यस्तै बेला चाहिँ मान्छे फुत्तै निक्लिने हो। छतमा जानु चाहिँ त्यो मुनिको हो क्या, हामी माथि जान्छौँ कालो
हुन्छ त
शुक्रबार
मैले त सानो थियो त।
पिच गरेर अहिले त धनकुटामा पो विकास नभएको देखिन्छ त।
ल अब यहाँदेखि चाहिँ म गएको छैन, यहाँ त
ए माथि चाहिँ जानुभएको छैन।
यता चाहिँ गएको छैन, यहाँ चाहिँ गएको।
निकालेको बाँस
यो साह्रै राम्रो लाग्छ
यो मैले पनि रोपेको थिएँ अलिअलि चाहिँ पहिले। यो त श्रीअन्तु डाँडामा पुरै छ नि त, जानुभएको छैन श्रीअन्तु?
राम्रो छ है,
पुरै यसकै जङ्गल छ क्या। सिधुवा बजारको भ्यू चाहिँ बाजे बस्नु भएको रहेछ।
हाई अल्टिट्युडले गर्दा तान्नै चलेन बाइक त।
यसलाई अल्टिच्युडले असर गर्ने है बाइकलाई,
गर्छ नि, त्यो अर्कोलाई पनि गर्छ नि, गर्दैन।
अल्टिच्युडले कि स्लोपले चाहिँ गर्दा असर गर्ने हो।
स्लो स्लो त यो के स्लो भन्नु, यो स्लो त 4-5 चिसो क्या स्लो हाई अल्टिट्युड,
त्यही त गुटुङडुङ अन्त गुटुङडुङ कुदाउनु त्यो सधैँ त भन्छु भन्नु चाहिँ
हाई अल्टिट्युडले नि अझ पुस्ताङतिर गयो भने त तान्दै तान्दैन हौ त्यो माथि त।
यस्तो है।
अँ एक दुई वर्ष गर्नुपर्छ। यो मन्दिर हो। ओ तान्दै मान्दैन हामी।
बाटो पछ्याएर जाँदैछ।
गऱ्यो भने त के हानिहाल्नु।
सरकारले सारेको योजनाको नयाँ सहर अन्तर्गतको सहरी विकासको नयाँ डिजाइनको सहरमा पर्छ क्या यो बसन्तपुर चाहिँ।
ए
त्यही भएर त त्यो चोक्लुङ पार्क त्यो सरकारी बजेट रहेछ नि त, राम्रो छ नि त होइन।
ए यो मैले फिल्म जस्तै मलाई नमुना सहर भनेर
नमुना सहर फिदिम पनि हो एउटा, हो सही सही फिदिम। अनि यो अनि निकैवटा 10वटै कतिवटा छ त्यस्तो नेपालभरि होइन।
10वटा छ नेपालमा। हो
त्यो अन्तर्गतको सहर हो क्या।
एउटा फिल्मै आएको छ। ए यो बसन्तपुर नि नमुना सहरमा पऱ्यो, बसन्तपुर पनि पऱ्यो।
हजुर बसन्तपुर पनि हो। त्यसैको त्यो डिजाइनमा त्यही बजेट अन्तर्गतको सरकारले छुट्याउने बजेट अन्तर्गत तिनीहरूले त्यो चोक्लुङ पार्क बनाएको रहेछ क्या।
टार्गेटेड सिटी बसन्तपुर।
Smart city. ल ल बाजे आयो, बाजे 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 भाइ
ओ कस्तो मैले आएको बाजेको सारा
बाजे बिताउनुहुन्छ बाजे, तपाईँ स्पिडमा भएको त लागेको नि यार।
त्यो अनि स्पिडै जानु पर्थ्यो, अलिक स्लो गरेर चाहिँ ठोक्छ, अलिक छिटो गर्दा काटिहाल्यो होइन नि, छिटो गइन्छ नि, काटिहाल्यो त।
होइन स्पिड भएकै लाग्दैन थियो र। एउटा झन् चुप्पो
बाजे कस्तो फेरि सुम्पिएर आएको कुरा
अलिक काम नसुन्दो हो।
एकदम बस्ने बाटो ठाउँ ठिक छ नि होइन है?
ठिक छ।
यो लाइन छ नि, यो यो कहाँको हो? यो अरुण
अरुण थर्ड हो यो, कुटमानले बनाएको नि है। पहिले यस्तो बिजुलीको पोल देखिएको थिएन नेपालमा नि,
अन्त
इन्डियाहरूतिर मात्रै देखिन्थ्यो।
है, उयो झन्डातिर, उयो त्यो गेटतिर।
कता दायाँतिर यतातिर होइन, यतातिर कता जाने बाटो?
अँ कोशी पर्यटन बोर्ड कुनै संसारले मेरो बाटो यहाँ पनि हो क्या।
आमाको यता तल हो।
अँ
आमाको गइन्छ कि गइँदैन?
हुन्छ,
आमाको गइन्छ,
अहिले गइदियो, अहिले गइँदैन।
जानुपर्छ नि बेला आमाहरूले बचायो अरे।
मजाले त्यो बाहिरी पुरा बुद्ध
ल यो भिडियोमा आउँछ है गफ गाफ सबै। मलाई फरक पर्दैन।
यही महिनापछि भएछ र चाहिँ खुसीको कुरा क्या, पहिले पिच थिएन।
यहाँ पिस छैन?
अँ यस्तो देख्यो क्या त।
ए हो र, ठुला पोखरीतिर के छ?
अँ पिच गरेछ, अलि माथिदेखि चाहिँ छैन फेरि, पुरा खतम छ बाटो।
बाटो खतम हो।
अलिकति माथि आरआर गार्डन छ
ए यो हाई अल्टिट्युड भएर क्या
रहेछ। तिनजुरेमा गुराँस जिरो यो पर्छ है साथीहरू। ए भन्दा रहेछ यार यो एउटा चाहिँ त।
यो गुराँसको बोटै हो यो।
अँ हो,
अच्छा, होइन पुल त उताको भन्दा बेग्लै छ क्या हो?
होइन एउटै हो बोट त होइन, यो त ठुलो त होइन नि।
होइन, यो फुलेको छैन त्यही त।
त्यो यो लाइकेनले यो झ्याउले पुरै ढाकेको छ।
ए उतानिर
ऊ त्यहाँ ए यो पिङ्क कलरको फुलेको रहेछ। गुराँसको राजधानीमा योचोटि पानी नपरेरै नफुलेको रे नि त। यहाँ छिरौँ कि भरे छिरौँ?
छिरिहाल्नु न त। ल छिरौँ,
अँ ल भरे फेरि धेरै धेरै के हुन्छ।
धेरै के छैन त। कताबाट छिर्ने हो? सिस्टममा कि जान्छ?
टिकट सिस्टम हो क्या त यहाँ होइन, ऊ पर।
पार्किङ कहाँ? ए म त उता भित्रै पनि जान्छ कि यसो।
ल यो आरआर गार्डन है। हाम्रो दाइले अब बाइकलाई पार्क गर्दै हुन्छ। हाम्रो दाइको क्रस फायर, दाइको क्रस फायर होइन बाइक, क्रस फायरको भाइ।
हेलो, अहिले चाहिँ हामी ठ्याक्कै यो तेह्रथुम पर्छ कि कता पर्छ यो? तेह्रथुम होइन, तेह्रथुम बजारको तेह्रथुम जिल्लाको हामी आरआर गार्डनमा छौँ। यस तिनजुरेमा यसपाल गुराँस नफुलेको भनेको टिकटकतिर देखेको हो रहेछ। यहाँ सोद्धाखेरि चाहिँ भर्खर भर्खर फुल्ने, अब चाहिँ फुल्छ भन्ने कुरा आयो। पछाडि हाम्रो भिषण सर अनि यो छ। अब हामी आरआर गार्डन घुम्छौँ। आरआर गार्डन को मन्त्री अरे?
हिजो मुख्यमन्त्री आएको थियो क्या नि, मुख्यमन्त्री प्रदेश नम्बर 1 मुख्यमन्त्री यो
जस्तै यहाँ पुरा ऊ थियो नि त, महोत्सव थियो नि त होइन?
कार्यक्रम थियो कोशी प्रदेशको पर्यटन वर्ष।
हिजो अस्ति त्यो थियो, मैले देखिरहेको थिएँ। ल यस्तो छ यहाँको, कतिको कहाँसम्म जाने हो। ल यो छ गुराँसको स्थिति पनि हेरौँ न त। यस्तो छ गुराँस भर्खर फुल्ने टाइम।
देखिँदैन। ए हो रहेछ दाइ, भर्खर कोपी लाग्ने निक्लिने थियो
ए कोपिला त भर्खर लाग्दै रहेछ, यो त अलिक पछाडि पो आउनु पर्ने रहेछ।
अलि पछि चाहिँ छिटो यो पानी नपरेरै रहेछ त,
हो
हिजो अस्तिको पानीले काम गर नि त हो।
हो नि, ठिक छ होइन त हाम्रो। तर गुराँस चाहिँ भने जस्तो छैन रहेछ। अब यहाँनिर यहाँ गुराँसहरू फुलेको छ, तर जुन रफ्तारमा फुल्नुपर्ने हो त्यो रफ्तारमा चाहिँ छैन। कोही फुल्दै, कोही भर्खर कोपिला लाग्दै। यहाँनिर यस्तो छ। यहाँनिर आउने आज पिकनिकको पनि पिकनिक नै चलिरहेको छ जस्तो छ। अब यो आरआर गार्डनमा चाहिँ नि एउटा टिकटक भिडियो चाहिँ हाल्नुपर्छ है।
पस गरेर
गरेर यो छ। सिनेरी त राम्रो देखियो त यहाँनिर। हावा चल्छ है क्या हो। यहाँनिर माथि कहाँ जाने ठाउँ छ अरे?
ए उयो माथि सक्नु हामी जाने।
त्यहाँ उभौँ त कस्तो आउँदो रहेछ।
मेरो त कपाल उडिरहेको छ त अहिले
त्यही पनि ठिकै आउँछ हौ।
यहाँ धारा छ कि धोएर यसो कपाल
ए ल
ए उयो
यही हो आरआर गार्डन।
ल आरआर गार्डनमा चाहिँ हाम्रो भिजिटिङ हुँदैछ है त, भिजिटिङ यस्तो देखाइदिउँ त आरआर गार्डनलाई। र घाममा त कस्तो देखियो त। ल पानीमा धुम त, लु धुम त, कहाँनिर धुने?
गुराँस त हो रहेछ भर्खर
भर्खर फुल्दैछ रहेछ क्या, अलिक टाइमै भएर रहेछ। तिनजुरे आइयो, आरआर गार्डन आइयो, तर गुराँस चाहिँ भर्खर कोपिला मात्रै लाग्दैछ त। अनि ऊ हेरौँ त यहाँनिर हो, भर्खर कोपिला मात्रै लाग्दैछ हौ। अनि यतिखेर अस्ति फुलेर झर्ने बेलामा कोपिला लाग्दैछ।
फुल्नै लाग्यो होइन, तर यहाँ अरू ठाउँमा भन्दा ढिलो चाहिँ ढिलै फुल्ने हो।
पानी नपरेर रहेछ भन्ने भयो होइन भिषण सर?
यस, यो चाहिँ जलवायु परिवर्तनको प्रत्यक्ष असर।
जलवायु परिवर्तनको प्रत्यक्ष असरले गर्दाखेरि गुराँसहरू टाइममा फुलेको छैन, तर फुल्नु चाहिँ फुल्दै रहेछ।
गुराँस फुलेन
तर यो आरआर गार्डनको एरिया चाहिँ मलाई राम्रै लाग्यो, त्यहाँनिर पहाड पत्थर बसेको ठाउँ।
यहाँ चाहिँ
ल ठिक छ, यतिको चाहिँ हुनु पर्यो नि त। लु गएर मुख धुने काम गरौँ त भीषण सर। ल है ल, यस्तो छ। आयो तिनजुरे आरआर गार्डनमा हाम्रो घुमी घुमाइ चलिरहेको छ यहाँनिर। ल Hey, this is RR Garden, Terhathum. Just we arrived here and then just we are going to finish visit to this place. We are moving to Gufa Pokhari. Our Bhishan sir is standing here
I'm here.
calling to someone special.
Yes.
Let's move. यस्तो छ, अब हामी लाग्छौँ। यहाँ सानो पोखरी यस्तो बनाएर छ।
मलाई यसो रेकर्ड एउटा बनाउनु पर्यो टिकटक भन्नु।
टिकटक नै हो कि भिडियो यो ब्लगमा आउँछ है।
ल के छ
ल अब हाम्रो भीषण सरको छोटो क्लिप म बनाइदिन्छु। यो आरआर गार्डनको वरिपरि देखिने यो सुन्दर परम दृश्य हो। यो चाहिँ राम्रो लाग्यो मलाई यो आरआर गार्डन, मलाई टिकटकतिर देख्दा पनि राम्रो लाग्यो। सो म आएँ। अनि यो लाउन त नि चस्मा।
होइन, उता बहिनीको कुरा गरेको
ए अनि यहाँनिर आएर चाहिँ अब भिडियो गऱ्यौँ। अब हामी गुफा पोखरीतिर लाग्छौँ। तिनजुरे आसपास घुम्नै बाँकी छ, तर अब पहिला हामी गुफा पोखरी पुग्ने, त्यस पछाडि आएर चाहिँ हामी भरै टाइमले भ्याएछ भने गुफा पोखरी यतैतिर हाम्रो घुमघाम रहनेछ है त। ल अब हामी लाग्छौँ। यो आरआर गार्डनको अपडेट यति नै। कहाँ आइपुग्यो अरे भीषण भाइ?
रेन्जमा हुने हो नि त। एक्चुअली नियर बाई गुफा पोखरी।
गुफा पोखरी आउनु लाग्यो होइन, ठिक छ।
कपाल त हो हाम्रो त
यस्तै यो बाइकमा कुद्दाखेरि हावाले उडाएर त्यस्तो भएको हो, खासै त्यस्तो ह्यान्डसम हो हाम्रो भीषण भाइ। भीषण सर ह्यान्डसम हो नि मान्छे।
बुढो भएको नि।
तर यो बाटोमा चाहिँ चौरीहरू चढेको देखेपछि हामी रोकेर थोरै सर्ट क्लिप ल्याए मात्रै हो। अब हामी गुफा पोखरी पुग्नै लाग्यो होइन।
चौरीहरू आयो दाइ।
अब चौरीहरू हामी प्यारलेल यस्तो नि गुराँस नि यतातिर चाहिँ फुलेर छ। तिनजुरे भन्दा गुराँस पनि यतातिर धेरै फुलेको देखियो यहाँनिर।
गुराँस फुलेन भनेर नर्भस हुनु, यो यता हेर्नु, गुराँस फुलेन भनेर नर्भस हुनुपर्ने अवस्था छैन।
फुलिरहेको छ। यहाँनिर देख्दा फुलिरहेछ, तर गुफा पोखरी पुग्नु पर्यो गाइजहरू।
गाईचहरू
ल अब लागौँ भने त हामी यो थोरै यो
लागौँ हामी गुफा पोखरी, हामी एकदम नजिक छौँ
अब हामी गुफा पोखरीमा भेटौँ है त।
है त।
ल फाइनली गुफा पोखरी त आइपुग्यो। अब हामी खाजा अर्डर गर्छौँ यहाँनिर। अब ऊ त्यहाँनिर परतिर चाहिँ गुफा पोखरीको सिनेरी चाहिँ देखाउने छौँ। ए अभिजन सर
म त बुढो भएको आउँछ फेस त आजकल।
यस्तो छ। अनि यहाँ माथितिरको डाँडा काँडा हरियाली गुफा पोखरी चाहिँ अहिले देखिनेछ है त।
त्यो त त्यो आउँदैन।
हो त नि गुफा पोखरी ठ्याक्कै। अब चाहिँ त्यस्तो गुफा पोखरी भने चाहिँ यही रहेछ, राम्रै ठिकै रहेछ, राम्रोमा राम्रो छ नभनौँ, ठिकै। अब यहाँको सुन्दर परम दृश्य गुफा पोखरीको दृश्य अवलोकन पश्चात अब हामी चाहिँ फर्किने क्रममा छौँ। अघि बाटोमा गुराँसमा खिचिएको छैन, अब भएछ भने हामी गुराँसमा पनि यसो फोटोसोटो खिच्नेछौँ, भिडियोहरू केही हदसम्म लिने प्रयास गर्नेछौँ। तर मेरो मोबाइलको ब्याट्री चाहिँ एकदमै डाउन भएर,
तपाईँलाई देखिदिउँ
मोबाइलको ब्याट्री डाउन भएर चाहिँ अलिकति गिदियास भएको छ, तर पनि केही छैन, छोटो छोटो क्लिप चाहिँ मेरो प्रयास रहनेछ।
भन्नु।
ल
यो गुराँसलाई टार्गेट गरेँ मैले।
हो। तिनजुरेदेखि गुफा पोखरी जाने बिचको बाटोमा पर्ने दृश्यहरू यस्तो छ। यतातिर चाहिँ फुल्याएर छ राम्रै। यहाँनिर साँसे पो हो त। ल हामी यहाँ आएर चाहिँ हाम्रो गुराँस हेर्ने रहर पुरा गरियो।
यो मन्दिरमा एउटा एउटा चढेको
यो चाहिँ गुफा पोखरी जाने बाटोमा पर्छ। यस्तो छ ठ्याक्क। हो ब्याकग्राउन्डमा गुराँस फुलेको देख्न सक्नुहुन्छ। हाम्रो बिजनको गुराँस टिप्दै।
गुराँस ल यो this is a rhododendron. What kind of rhododendron? No,
We don't know the kind of the rhododendron.
this is a red rhododendron and this there is a pink rhododendron.
Yes, so many types of rhododendron we can find here.
This is the forest of rhododendrons.
ल यस्तो छ के अब photo.
This is the
तिनजुरे पाथिभरामा आइपुग्यो फर्किने क्रममा होइन।
ल है हाम्रो ट्रिप
आजको यो लास्ट भ्लग यो चाहिँ तिनजुरे पाथिभरा हो।
यहाँका 5 वर्ष
यहाँ छ
यहाँ फोटो चाहिँ हान्नुपर्छ, आउनुहोस्।
ल यस्तो छ यहाँको परिसर तिनजुरे पाथिभरा। ल तिनजुरे डाँडा। ल अब यो चाहिँ फाइनल लास्ट क्लिप मैले गरेँ यहाँनिर।